ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भक्त जनों की संकट, पाप जनों की संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम नमो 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 शिवाय। प्रभु यो छोरोलाई सुधार दिनु पर्यो प्रभु, मलाई साह्रै दिक्क बनाइसक्यो प्रभु। हस्, ओम नमो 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 शिवाय प्रभु। ओइ गधा, त बिहान बिहानै कता हिँड्ने हँ? एकछिन घर बस्नु छैन है तँलाई।
चिया पसलमा साथीहरू बसिरहेको छ, चिया पिउनु हिँड्ने।
चिया पसलमा चिया पिउन हिँडेको रे होइन? तँलाई चिया पसलमा चिया पिउन हिँड्नलाई तेरो बाउले मैले राख्नु दिएको छ तँलाई?
राहन त दिएको थिएन भने गोजी छामा थिएन, 50 रुपियाँ भन्दा रहँदै रहेनछ।
ओहो, गोजी छाम्न नि भ्याइसकिस् तैँले? अरे प्रभु, यहाँ मैले पूजा गरी भ्याइसकेको छैन, कौवाले उहाँ आची पनि ठुङ्न भ्याएको छैन होला, तैँले भने मेरो खल्ती छाम्न भ्याइसकिस्।
खान परेपछि छाम्नु भ्याउनु परेन। सुड्डोलाई यस्तो कुरो के थाहा भने?
काम गर्न पर्यो नि, यत्रो लक्का जमान भइसकेपछि त काम गरेर खानु पर्यो, सधैँ गोजी छामेर हुन्छ बाउको?
पह न त, म खतरा ऱ्यापर बन्छु होइन सुड्डो। अनि त्यसपछि म ऱ्यापर बनेपछि गीत गाएपछि अनि टक्क खतरा ऱ्यापर बनेपछि भोलि पर्सि म पैसाको खोलो बगाइदिन्छु के।
बनिस ऱ्यापर। यदि त साँच्ची नै ऱ्यापर हो भने यो भगवानको भजन छ नि, त्यसलाई ऱ्यापमा ढालेर सुना त ल एकचोटि।
ए सुड्डोले नि मेरो ऱ्याप सुन्ने?
ल सुन नि, सुना त ल।
सुन्छौ सुड्डो? ल सुनिहाल है त सुड्डो, हेर। बम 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 शम्भु होइन, बम शम्भुले एक सर्को लगाए, पार्वतीको गुणगान गाए, तिमीले मेरो यो हिमालय पर्वतलाई धपक्क बाल्छौ भाइ, तिमीले यो मेरो मनमा पस्छौ भाइ, पार्वती पनि मसक्क लजाए, यस्तो बुढेसकालमा पनि कस्तो रोमान्टिक हुन परेको भाइ भनेर शिवजीको काँधमा धक्का लगाए होइन। गणेशजीले सोध्नुभयो के भयो दाइ? कुमारजीले भन्नुभयो मेरो त टक्लु टक्लुमा कुल्चिँदै भाइ। कुमारजीले भन्नुभयो भएको भाइ मलाई त आँगनमा अनि पिँढीमा थप्दा गर्दा छन्, त्यही भएर हिँड्नेले टक्लु टक्लुमा कुल्चिदिइहाल्छन् नि मलाई। दामी छैन सुड्डो मेरो भजन?
तँलाई गधा, यस्तो पनि काहीँ भजन हुन्छ? त्यसलाई
ठिक छ क्या सुड्डो, तिमीले अहिले लात हानिहाल्यौ होइन, मेरो कलालाई लात हान्यो भने तिमीले गलालाई चाहिँ लात त हान्नु नहुन्थ्यो। तिमी एक दिन पस्ताउँछौ क्या सुड्डो। जब म खतरा ऱ्यापर बन्छु नि तिमी त्यो दिन पस्ताउँछौ क्या सुड्डो।
बानेस ऱ्यापर होइन, तँलाई मैले लात्ताले हानेर किन पस्ताउनु पर्ने हँ आफ्नै छोरालाई? यदि पस्ताउनै पर्ने भयो भने पनि त भोलिपर्सि ठुलो ऱ्यापर बनेर आइज, अनि त्यतिखेर पस्ताउला।
ठिक छ, अहिले म चिया खान ढिला भयो होइन, अहिले चाहिँ साथीहरूबाट चिया खान भयो, पछि कुरा गर्छु तिमीसँग।
तेरी यसलाई सद्बुद्धि देऊ प्रभु।
आज त किन यस्तो ढिलो नि यार?
सुड्डोले ऱ्याप गरे यार, म छिटो आउनु खोजेँ है, झन् एउटा ऱ्याप हान भने सुड्डोले हानेको होइन, एक लातीतिर क्या सुड्डोले मलाई।
तल सुडोल लाती त त्यही भएर ढिला भयो त।
अब हेर केटा हो, हामीले चाहिँ टक्कसँगले होइन दामी एल्बम निकाल्नुपर्छ नि बुझिस् होइन,
केही त ब्लास्ट गर्नुपर्छ नि। ए अरूलाई के थाहा भने हामी यस्तो खतरा पाइन्छ, फुल स्लो मोसन सब।
ब्लास्ट गर्नुपर्छ बुझिस्, एटम बम जसरी खसाल्नुपर्छ हाम्रो गीत चाहिँ पुरा काठमाडौँमा चाहिँ तताउनु पऱ्यो नि केटाहरूलाई त, हाम्रो यङ जेनेरेसनहरूलाई त पुरा दिनु पऱ्यो नि त यार केटा हो। हामीले हाम्रो आफ्नै ब्यान्ड खोल्नुपर्छ क्या बुझिस्। ऱ्याप दिइहाल्छु होइन, यसले चाहिँ नि पुरा गिटार बजाइहाल्छ होइन, तैँले पुरा ड्रम बजाउनु बुझिस्।
ड्रमको त कुरै नगर्न।
बुझिस् केटा हो, काठमाडौँमा ब्लास्ट हान्नुपर्छ नि। अब हाम्रो आफ्नै ब्यान्ड खोलेर चाहिँ हामीले चाहिँ एउटा म्युजिक भिडियो बनाएर चाहिँ पुरा काठमाडौँमा थर्काउनुपर्छ क्या बुझिस्।
केही त ब्लास्ट गर्नुपर्छ नि। ए अरूलाई के थाहा भने हामी यस्तो खतरा पाइन्छ, फुल स्लो मोसन सब। चिन्तै नगर्न त,
प्यान्ट त खोल्नु पर्यो नि यार। अनि तिमीले मोडल चिनेको छ भने सोल्टा।
केटीको चिन्तै नगर्न भने ए पक दामी भर्खर भन्दैन,
मैले चिनेको डिरेक्टर छ भने होइन, त्यसले दामी गर्छ नि केटा।
डिरेक्टर त पुरै छोटो केटा, नेपालको नम्बर 1 डिरेक्टर चिनेको छ नि मैले। तर तैँले चाहिँ मोडल चाहिँ ल्याउनु पर्छ ल।
चिन्तै नगर केटा, यस्तो दामी ल्याइदिन्छ फेरि। आमा
आए त लिएर आउँछस् क्या, मलाई थाहा छ, दामी लिएर आन, आँखा लिएर आन।
चिन्तै नगर त, दामी भने
देखिस् नि बजाएको।
ब्लास्ट हानिन्छ नि। हाम्रो म्युजिक ब्यान्ड धेरै चल्छ केटा, चिन्ता नगर।
ल सल्टा एउटा गीत गाइदेऊ न त ल।
दामी ऱ्याप हान्दैन,
हान्नु त केटा। ल ठिक छ, म गिटार बजा होइन, यसले चाहिँ चट्ट लगाएर चाहिँ ड्रम बजा है त, है त।
भइहाल्छ।
सुन केटाहरू, मेरो शब्द यसरी सुरु हुन्छ, ड्रम बजा ल होइन। सुन केटाहरू हेर, बागमतीको पानीले मुख धुने बानीले थोप्रा मेरो यस्तो भयो, प्रपोज गर्न गएको पत्याएन सानीले। केटा अर्को शब्द सुन होइन, धेरै पिउने बानीले बोतलको तिन पानीले मुख ठस्सो बनाएछ क्या हो, प्रपोज गर्न गएको पत्याएन सानीले। अर्को शब्द सुन फेरि होइन, ठमेल घुम्ने बानीले धेरै घुम्ने बानीले झ्यालबाट हेरिरहन्थ्यन् जहिले पनि सानीले, प्रपोज गर्न गएको पत्याएन नानीले। पाइन्छ नि काठमाडौँमा त कस्तो दामी गीत गाएपछि त केटाहरू त त्यतिकै फिदा भइहाल्छ नि
कुरै छोड्दैन।
अरू गीत पुरै स्लो हुन्छ हाम्रो गीत आएपछि, चिन्ता न।
हाम्रोहरू
अनि केटा भिडियो त बनाउने, अनि डो चाहिँ कहाँबाट ल्याउने?
डो कहाँबाट लिएर आउनु नि केटा, अब आफ्नो बाउलाई डस दिने त्यही त हुने हो कि होइन?
बाउ सुड्डोलाई नडसे कसलाई डस्नु त होइन?
सही कुरा गरे केटाहरूले, डस्नै पर्ने भयो बाउलाई।
त्यही त त्यही त
केटा अब त जाउँ त घर ब्लास्ट गर्नुपर्छ।
के हो, डाकाहरू हो कि क्या हो?
कहाँ दाइ, मेरो साथीहरू हो नि दुइटा।
त्यही त हुने। म चाहिँ ऱ्यापर क्या,
म चाहिँ नि गिटारिस्ट हो, गिटारिस्ट।
दाजु म त ड्रमर पो, ड्याङ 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 सब दिन्छु क्या दाजु।
दाइसँग म्युजिक भिडियोको बारेमा कुरा गरेको थियौँ नि
अँ मैले ल्याएको थिएँ, उहाँले खतरा डिरेक्टर हो क्या सर। अघि मैले कुरा गरेको थिएँ नि केटाहरूलाई।
ए भाइ आगो हुन्छ म्युजिक भिडियो त, आगो आगो। तिमीहरू नै हो?
त्यही त नि,
ल सुना नि त भाइ गीत। बजारमा म कतिको डिरेक्टर हो भन्ने कुरा थाहा छैन तिमीहरूलाई।
डिरेक्टर त हो भने गीत गाएर सुनाइदिनु। ए दामी गाइदिन्छु नि म त, ऱ्याप त दामी हानिदिन्छु नि त नि। ल केटा अब
आगो बनाइदिन्छु तिमीहरूको गीत।
त्यही त नि। ल सुना, मेरो ऱ्याप यस्तो हुन्छ होइन सर, तिमीले मेरो मुटुलाई काट्देऊ, तिमीले मेरो मनलाई काट्देऊ, दिमागलाई काट्देऊ, यो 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 तिमीले मेरो विश्वासलाई काट्देऊ।
सुना।
अनि के सर दामी छैन त?
ओ यस, आगो आगो भाइ आगो।
बस केटा
सुन सुन, तिमीहरूले यो गीत गाउँदा छ नि जुन मेरो दिमागमा ठ्याक्क एउटा कन्सेप्ट आइसक्यो क्या अघि, एउटा यस्तो खतरा कन्सेप्ट आयो कि त्यो छ नि, त्यो तिमीले त्यो गीत गाएको बेलामा छ नि भाइ, तिमी त्यो जब गीत गाउँदै यो यो गर्छौ नि तब त्यति बेर चाहिँ भाइ तिमी बन्जी जम्पबाट
बन्जी जम्प रे।
यो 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 गर्दै तिमी डाउन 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 हुन्छ नि। अनि तिमी भाइ त्यो ड्रमर छ नि, ड्रमर हाम्रो यो गिटारिस्ट भाइहरू छ नि, पानीको छालसँगै त्यो ऱ्यापिङमा हुन्छ नि, एउटाले ड्रम दिँदै हुन्छ ढुक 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 ढुक, अनि अर्कोले चाहिँ पुरा गिटार उतापट्टि दिँदै हुन्छ दुईवटा डुङ्गामा के टक्क। अनि त्यो गरेर थालेपछि बन्जी जम्प गरेको उतापट्टिको गरेको कस्तो छ कन्सेप्ट भाइ?
अनि दाइ त्यो बरु डो चाहिँ कति लाग्छ? डो
भाइ अब के, अब अरू अरू डिरेक्टरहरूलाई गर्ने हो भने त तँलाई यसो उसो गरेर फ्ल्यास गरेर बनाइदिइहाल्छ नि। अब मेरो त भाइ रेटै 3 लाख हो भाइ,
कहाँबाट त्यत्रो पैसा ल्याउनु भने 3-3 लाख।
3 लाख हुने कि 3000 हुने?
3 लाख भाइ, 3000मा त के
मिलाउनु न।
कन्सेप्ट हेर्नु भाइ, कन्सेप्ट
अब यसले बाउ सुड्डोसँग 20-25 हजार ठग्थ्यो, त्यसले ठग्थ्यो, मैले ठग्दाखेरि त्यही हामी चाहिँ 80-85 हजार बन्छ कि भनेर सोचिरहेको छौँ।
लोकेसन चेन्ज गर्न मिल्दैन दाइ, त्यत्रो
सुन्दर जालतिर यसो मिलाउनु मिल्दैन भने पैसा यसो अलि अनि कम गर्नु मिल्दैन?
सुन्दरी जलतिरको ऱ्याफ्टिङलाई पनि त त्यो चाहियो नि। त्यसो गर्दाखेरि त तिमीहरूको कति, ल ल ल ल 2 लाख।
मिलाउनु न दाइ। हे
के मिलाउने भाइ, के मिलाउने? अरू अरू डिरेक्टर हो र मिलाउनलाई यार, म मिलाउने हो र?
हामीले नि बाउ सुड्डोलाई ठगेर ल्याउनु त अनि दाजु हामीसँग कहाँ दाइ पैसा हुन्छ?
हामी त त्यो दिनै सक्दैनौँ, के गर्ने भने?
1 लाख चाहिँ दिन सक्दैनौँ हामीले।
1 लाख दिन सक्दैन।
हामीले पनि बाउलाई डसेर 25-25 हजार ल्याउनु त भने कहाँ पुग्छ?
ए अलि अलि कम गर्नु न,
बढी भयो धेरै।
अब म्युजिक भिडियो भाइ कस्तो 1 लाख दिन सक्दैनौको कुरा हो?
दिनै सक्दैन भने।
बाउ सुड्डोले डोनै दिँदैन के मेन त, डसेर त 25,000 आउँछ।
दसैँ पनि 25-25 हजार कहिले पुग्नु भने 1 लाख?
ल ल ल ल ल ल ल 1 लाखमा ल कति चाहिँ दिन सक्छौ? ल ल ल तिमीहरूको यो सब कुरा सुन्दा भाइ मलाई अब त्यही अनुसारले अब तिमीहरूको कन्सेप्ट चाहिँ मैले मेरो मनको कैँचीले चाहिँ छिक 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 काटेर फाल्दै। त्यस पछाडि नयाँ कन्सेप्ट यहाँ दिमागमा आइसक्यो भाइ। तिमी बागमतीको नदीबाट चाहिँ पुरा गाउँदै होइन निस्किन्छौ।
बागमतीमा चाहिँ
कसरी गर्नु बागमतीमा?
त्यो अनुहारै बागमतीमा डुब्ने जस्तो छ।
मेरो अनुहार त्यस्तो छ त भने बागमती
ए यहाँ सुन न भाइ, कन्सेप्ट डिरेक्टर हो नि, नाम
तपाईँ डिरेक्टर त हो नि,
यो यति गएको कन्सेप्ट भयो भने त्यही 1 लाखमा बन्छ भाइ, नत्र भने
त्यही त सक्दै सक्दैन। हामी कहाँ त्यत्रो दिने मान्छे सक्ने मान्छे हो त, हामी त दिनु सक्ने मान्छे होइन नि। त्यति
ए भाइ यार कति चाहिँ दिन सक्छौ त? झन् म चाहिँ तिमीहरूबाट झन् 2 लाख रुपियाँ उठाएर चाहिँ झन् म चाहिँ त्यहाँ ख्यास लगेर उ गरेर फिल्मको हिरो हौँला भनेर भनेको भाइहरू पनि।
डिरेक्टर हुन त यार
डाइरेक्टरै हो क्या, डाइरेक्टर।
यस्तो मान्छेले डिरेक्टर जस्तो हेर्नु
हिरो त हो नि भाइ। अब म पनि तिमीहरू झन् तिमीहरूले पैसा हाल्छ होला, 2 लाख रुपियाँ जम्मा हुन्छ होला, अनि त्यही 2 लाख बोकेर गएर चाहिँ उहाँ डाइरेक्टरलाई बुझाएर हिरो हुँ भनेर बस्या मान्छे। बरु भाइ बरु त्यो छ नि, मलाई पनि तिमीहरूकै टिममा हाल न यार।
यसलाई मिलाउने त। ल ठिकै छ, तैँले लिएर आएको केटी त्यस्तो हुने होइन?
त्यस्तो हुँदै हुँदैन भने दामी छ।
त्यही हो, त्यही केटी हो।
ए केटी त राम्री रहेछ, हामी सबै मिलेर बनाउनु पर्छ।
हो बनाउनु पर्छ।
हो,
के बनाउनु पर्छ?
हाम्रो म्युजिक भिडियोको मोडल।
ए